भनेको अरे स्नान अरे
यो मैले पनि बिर्सेँ नामै।
होइन, केही त होला नि।
यो चाहिँ तपाईँहरूले हाम्रो अर्घाखाँची जिल्लाको चाहिँ सुप्पा देउराली मन्दिरै नजिकै रहेको तपाईँहरू चाहिँ स्नान गर्ने के झरना भन्दै थियो, नाम त मैले भुलेँ अहिले होइन। त्यसमा चाहिँ यहाँ आएर यहाँको दृश्यहरू अवलोकन गर्दाखेरि कस्तो लाग्यो भने नेपालमा नि छन् प्रशस्तै ठाउँहरू,
अति रमणीय ठाउँ रहेछ
रमणीय ठाउँहरू रहेछ।
होइन। यो ठाउँ घुम्न पाउँदाखेरि साँच्चीकै अति नै आनन्द लाग्यो होइन। झरना पनि अब एकदम राम्रो रहेछ। अब यहाँ पौडी खेल्न हुन्थ्यो, हामीले फेरि एक्स्ट्रा कपडाहरू हालिएछ आज है, मिस्टेक के हाम्रो यस्तो छ भन्ने पनि थाहा भएन। तर ठाउँ चाहिँ अति नै रमणीय रहेछ। यो एकचोटि जीवनमा घुम्नै पर्ने ठाउँ रहेछ यो है।
हजुर,
अति आनन्दमय वातावरण, शीतल, जाडो कति हो कति, बुटोलमा कति गर्मी थियो है हामी आउँदा आउँदै, तर यो माथि आउँदा कति आनन्द, सबै थकानहरू कहाँ गए यो दृश्यले गर्दा। अब के भन्नुहुन्छ र, यस्तो रमाइलो ठाउँ फेरि फेरि कहाँ देख्न पाइन्छ र। सकेको बेलामा हुने बेलामा चाहिँ हिँडिहाल्नुपर्छ यस्तो ठाउँलाई चाहिँ, अल्मलिनु कति पनि हुँदैन। कति रमाइलो दृश्यलाई हेर्नु, डाँडा पाखाहरू, सुप्पा देउराली हाम्रो उहाँ कुहिरोले अलिकति देखिएको छ मन्दिर, एकदम डाँडाको ढिकमा छेउमा है, अति आनन्द ठाउँमा अवस्थित रहेछन् हाम्रा सुप्पा देउराली देवी। यो झरनाले अझै उत्कृष्ट, अझै अति रमणीय, अति आनन्दमय बनाइदिन सहयोग गरेको रहेछ यो हाम्रो यो प्यारो झरनाले। यसको नाम स्नान गर्ने ठाउँ भनेर पनि दिएको रहेछ यहाँ है। अति रमाइलो लाग्यो। तर ठाउँ भने हल्का यो पानीको कारणले लेउ लागेको रहेछ, अलिकति सम्हालिएर हिँड्नुपर्ने अवस्था छ अघि।
अब तपाईँहरू कसरी आउनुहुन्छ, कसरी झर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट तपाईँहरूले
आरामसित आरामसित झर्नुहोस्, चिप्लेर लोट्नु होला। उहाँ ऊ ठाउँमा झरिसक्नु भयो तल, तर अप्ठ्यारो अप्ठ्यारो छ बाटो त है, तर झर्न सकिन्छ, त्यस्तो केही होइन। अलिकति होस पुर्याउनु पर्छ, छिटो जल्दीबाजी गर्नु भएन, चोटपटकहरू लाग्न सक्छ। पानीको बहाव हेर्नु कति तेज पानी छ, पानी पनि ठुलै नै रहेछ। साँच्चीकै यो झरनामा नुहाउन पाए कति आनन्द हुन्थ्यो होला। तर हामीले ओ क्या राम्रो छ, क्या गहिरो छ क्या त्यहाँ तल गहिरो छ, तर के गर्नु, पौडी खेल्न जाडो छ। नाच्दै हुनुहुन्छ हाम्रो भाइ, अति प्रफुल्लित भएर यो आनन्दमय वातावरणले गर्दा उहाँलाई अति नै मजा र आनन्द आएछ, त्यस कारणले उहाँ नृत्य गर्दै हुनुहुन्छ। अब हाम्रो निस्कने बेला भइसकेको छ यहाँबाट। बाई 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 हजुर, बाई बाई। उहाँ हाम्रो रामु भूषाल भाइ आउँदै हुनुहुन्छ। यो रमाइलो फेरि पनि बिर्सन नसकेर। ए यता पनि लिने यस्तो आनन्द छ है, छोड्नै मन लाग्दैन, तर समयको अभावले गर्दा अब निस्कनु पर्ने हुन्छ हामीलाई है। के गर्नु, एक तस्बिर पनि खिचिदिनुहोस् न त भाइ यो अति आनन्दमय वातावरणमा एउटा पिक्चर क्याप्चर गर्नु एउटा बाटो हामी
तरहन
छोरीको बिहे गर्नको लागि भयो, राम्रो परिवारबाट कुरा आइराखेको छ, फोटो हेर्दा त राम्रै छ, तिमी हेरेर कस्तो लाग्छ?
आउनु।
अब यो पानीको गहिराई नाप्ने तरिकालाई तपाईँहरूले पानी कतिको गहिरो छ भनेर चाहिँ होइन।
जिपको बारेमा नि भन्नु न,
अनि यो माथिबाट घुम्तीमा चाहिँ सुप्पा देउराली थोरै माथि चाहिँ घुम्ती पर्दो रहेछ बाटोमा, अति साँघुरो बाटो। त्यहाँबाट एउटा हाम्रो जीप चाहिँ दुर्घटना भएको रहेछ, लुएन ग 1329 नम्बरको जीप। बिचरा कति मान्छेहरू पनि पऱ्यो होला नि। यसको इन्जिन चाहिँ हो त्यहाँ माथि रहेछ है। मलाई एकचोटि यो पानीको गहिराई पनि मापन गर्न मन लागेको छ। एकैचोटि है, एकैछिन है, कसरी मापन गर्न सकिन्छ अन्त मान्छे एउटा अलि ओइली ढुङ्गो दिएर है, पानीको बिचमा गयो कतिको गहिरो रहेछ सामान्य देखिएको छ होइन।
हामीलाई डुबाउँछ यहाँ।
तर डुब्न भएन नि त, हामी डुब्न भएन, हामीले आनन्द लिनुपर्छ रमणीय वातावरणको। यो दृश्य फेरि कहाँ देख्न पाइएला र होइन। तर हामीले एकचोटि जीवनमा कतै ढिलो नगरिकन नभुलिकन एकचोटि यो ठाउँ अवश्य घुम्न पर्ने ठाउँ रहेछ। यस्तो आनन्द आउने किसिमका यस्ता रमणीय ठाउँहरू अति नै कम छन् नेपालमा, छन त छन् तर यस्तो किसिमको अति नै कम छ। यो साँच्चीकै एकदम आनन्द लाग्यो मलाई। अब क्रममा छौँ हामी होइन, बाटो अलिकति व्यवस्थित गर्नुपर्ने देखियो यो ठाउँमा आउनको लागि। यहाँ अति नै पर्यटकहरू आउने र घुम्ने ठाउँ रहेछ यो। तर यो बाटोले गर्दा मान्छेलाई कता कता त्यहाँ के होला र भन्ने जस्तो भान पर्दो रहेछ होइन।
हजुर।
ल हेर्नुहोस्, ठाउँ माथिबाट बस जाँदैछ, कटिसक्यो है। तर अति नै खतरा रहेछ बाटो चाहिँ, व्यवस्थित गर्न पनि निकै गाह्रो रहेछ। माथि चट्टानहरू रहेछ, तल बेस कुनकोतिर हुन्छ। यो इन्जिनलाई हेर्नु, तलको अघि जिप देखिएको थियो भिडियोमा, त्यो जिपको इन्जिन चाहिँ यहाँ रहेछ। के गर्ने, नआए पनि नहुने। त्यसको एउटा माथिको हुड चाहिँ ओ त्यहाँनिर रहेछ, अड्केको रहेछ माथि। बिचरा मान्छेहरूलाई के के भयो होला।